त्यो दिनको प्रतीक्षामा छु।
तपाईँलाई सपोर्ट गरेको हुनाले चाहिँ मलाई चाहिँ साह्रै राम्रो लाग्यो क्या।
एकदम सपोर्ट छ, म गर्नु हुन भन्दिनँ।
गर्नै पर्छ, सपोर्ट गर्ने भनेकै नसक्नेलाई कमजोरलाई गर्ने हो नि त होइन।
हो,
उहाँले चाहनुहुन्थ्यो भने त राम्रो सधैँ केटीलाई पनि त बिहा गर्न सक्नुहुन्थ्यो नि,
त्यही त हो। कसैको घरमा एउटा अपाङ्ग बुहारी आओस् भन्ने कसैले चाहँदैन क्या।
कसैले चाहँदैन।
तर त्यो सङ्घर्षमा पहिलो भनौँ न, त्यतिखेरको उसमा त लडेकै हो नि लडाइँ त।
अहिले घरमा कस्तो छ मलाई चाहिँ सोध्न मन लाग्यो।
घरमा एकदमै म घरमा सबै काम गर्छु, अरू बुहारीभन्दा पर्फेक्ट छु म।
हजुर,
घरमा सबैले मलाई माया गर्नुहुन्छ, सबैले एकदमै खुसी। म जाने बित्तिकै एकदमै सबैजना
त्यो पनि हो। फेरि मैले स्टेज पाएको पनि छैन, मलाई बोलाएको पनि छैन कुनै ठाउँबाट।
अवसर पाउनु भएन।
भन्नुहुन्थ्यो उहाँले पहिला मैले स्टेज नपाएर मलाई कस्तो गाह्रो भएको थियो, अहिले मलाई स्टेजले खोज्छ भन्नुहुन्छ नि।
हो, हो, त्यस्तै हो।
मैले स्टेज मलाई कहीँ पनि कतैबाट पनि मलाई अफर आएको छैन अहिलेसम्म।
स्टेज
अस्ति
सुभद्राजीको चाहिँ स्टेजमा कतिको क्रेज तपाईँ देख्नुहुन्छ? मतलब उहाँको एकदम मिठो मिठो गाउनुहुन्छ, धेरैले दर्शकहरू उहाँको गीतमा बोल्छन् अथवा झुम्छन्। उहाँ चाहिँ स्टेजमा तपाईँ जस्तो गरेर हिँड्न सक्ने क्यापेसिटी छ नि त उहाँसँग, होइन? के लाग्छ तपाईँलाई?
होइन गर्न सक्नुहुन्छ, किनभने उहाँले रुवाउनुहुन्छ, दर्शकको मनमा बस्नुहुन्छ उहाँ। किनभने बद्री दाई जहाँ जान्छन् त्यहाँ दर्शक रुन्छन् होइन। उहाँ पनि बद्री दाईको स्थानमा पुग्न सक्नुहुन्छ जस्तो मैले फिल गरेको छु। किनभने उहाँले स्टेजमा गएर गाउनुभयो भने सबै दर्शकको मनमा र आँखाबाट आँसु झार्न सक्नुहुन्छ जस्तो मैले फिल गरेँ।
छैन कोही बोलिदिने मेरो दुःखमाथि, मेरो दुःखमाथि, किन जन्म दियौ ए भगवान, देखाउ मेरो कहाँ छ र जाने ठाउँ, देखाउ मेरो कहाँ छ र जाने ठाउँ। धन्यवाद।
एकदमै।
कस्तो लाग्यो? आँखाभरि आँसु बनायो बिचरा।
बच्चाको कुरा गर्नु बित्तिकै कस्तो भयो।
अब सुभद्राजीलाई रोमाजीको साथ छ, हाम्रो साथ छ, सबैको साथ छ। चाँडै एकदमै स्टेजमा हामी सुभद्रालाई हेर्नेछौँ, प्रत्यक्ष रूपमा दर्शकहरूले गीत सुन्नुहुनेछ, होइन रोमाजी?
एकदमै एकदमै
निष्ठुरीले छाडेर गएसी एक्लो जीवन जिउन सकिन। धन्यवाद। यो चाहिँ मेरो फर्स्ट गीत हो। मैले सुरुमा एकदम पीडा थियो त्यतिखेर है, एक वर्षको बच्चा लिएर म सडकमा काम खोज्दै भौताइरहेको बेलामा चाहिँ दुबईबाट मलाई देवदत्त रिजाल दाईले चाहिँ यो गीत गाउने अफर दिनुभएको हो। खुमन अधिकारीजी र मैले गाएको। दाईलाई एकदम सम्झिन चाहन्छु अहिले चाहिँ।
तपाईँलाई गीत गाएको सुनेपछि सुनिराख्न मन लाग्छ, होइन दिदी?
एकदम एकदम
Thank you.
तपाईँलाई कस्तो लाग्यो
मन कता कता काँडा उम्रे जिउभरि, किनकि उसले आफ्नै लाइफमा गाएको जस्तो महसुस गरेँ होइन। एकदम अलिकति इमोसनल चाहिँ भएँ म होइन। एकदम त्यो चाहिँ आँखा मनभरि घुम्यो क्या मलाई, त्यो उसले गाइरहँदाखेरि त्यो शब्दहरू चाहिँ घुमिरहेको कस्तो कस्तो भयो क्या अलिकति
तर अब तपाईँलाई त हजुरको साथ छ होइन, त्यस्तो त
छ होइन। त्यो आफ्नो उसको लाइफमा, सुभद्राको लाइफमा यस्तै भएको रहेछ भन्ने फिल गरेँ क्या मैले चाहिँ।
त्यो चाहिँ, तर तपाईँको हजुरलाई पनि मान्नै पर्छ, एकदम ग्रेट सलाम गर्छु म त उहाँलाई नि।
होइन, एकदम सपोर्ट गर्ने हो अब,
के विषयमा, मतलब साथ छ भनेर है?
साथ धेरै दिनुहुन्छ नि त, साथ सपोर्ट उहाँले उहाँको हस्बेन्डको कारणले नै उहाँ कलाकारी क्षेत्रमा आएको है, मैले हेरेको थिएँ
एकदम हो सपोर्ट छ अब, एकदम साथ सपोर्ट छ अब। बैरी आँखा लाग्यो भनौँ न होइन,
होइन। त्यो बिस्तारै अब सबैका शत्रु हुन्छन् होइन,
त्यो सबैलाई शत्रु हुन्छन्, कोही अलिकति एक स्टेप अगाडि बढ्यो भने शत्रु भइहाल्छ क्या
ठिकै छ, दुःखपछि सुख अवश्य आउँछ,
होइन। ठिक छ, म उहाँलाई दुःख पऱ्यो भनेर म उहाँलाई छोड्ने पनि होइन होइन, किनभने सबैजनाले भन्नुहुन्छ एकदम मलाई मात्र होइन, हरेक नेपाली हरेक दुःख पाएकोहरूलाई उहाँले सपोर्ट गर्नुहुन्छ होइन।
छोड्नु पनि हुँदैन। उहाँ त जिउँदो भगवान हो, सलाम गर्नै पर्छ उहाँलाई त।
सायद उहाँ भएको भए अहिले कति भनौँ न कति धेरैले सपोर्ट पाउँथ्यो होला नि, कति धेरैलाई हेल्प गर्नुहुन्थ्यो होला होइन। मलाई मात्र होइन, सबैलाई हेल्प गर्ने मान्छे एकदम राम्रो। अब भनौँ न, राम्रो मान्छेलाई नै नराम्रो पारिदिन्छन्, त्यस्तै हो।
त्यही हो, नेपालमा त्यही त नि।
राम्रो पछि दुःखपछि सुख आउँछ। म पर्खिरहेको छु, त्यो दिनको प्रतीक्षामा छु।
जस तपाईँलाई सपोर्ट गरेको हुनाले चाहिँ मलाई चाहिँ साह्रै राम्रो लाग्यो क्या।
एकदम सपोर्ट छ, म गर्नु हुन भन्दिनँ।
गर्नै पर्छ, सपोर्ट गर्ने भनेकै नसक्नेलाई कमजोरलाई गर्ने हो नि त होइन।
हो,
उहाँले चाहनुहुन्थ्यो भने त राम्रो सधैँ केटीलाई पनि त बिहा गर्न सक्नुहुन्थ्यो नि,
त्यही त हो। कसैको घरमा एउटा अपाङ्ग बुहारी आओस् भन्ने कसैले चाहँदैन क्या।
कसैले चाहँदैन।
तर त्यो सङ्घर्षमा पहिलो भनौँ न, त्यतिखेरको उसमा त लडेकै हो नि लडाइँ त।
अहिले घरमा कस्तो छ मलाई चाहिँ सोध्न मन लाग्यो।
घरमा एकदमै म घरमा सबै काम गर्छु, अरू बुहारीभन्दा पर्फेक्ट छु म।
हजुर
घरमा सबैले मलाई माया गर्नुहुन्छ, सबैले एकदमै खुसी। म जाने बित्तिकै एकदमै सबैजना खुसी, किनभने म यताउता बुहारी भनेर ठुलो पल्टेर बस्दिनँ होइन।
हजुर
सबै अरू अरू बुहारीको तुलनामा म पर्फेक्ट काम पनि गरिदिन्छु घरमा, सबैलाई खुसी बनाउँछु।
एउटा मलाई चाहिँ एउटा अलिक सानो गेम याद आयो, सुभद्राले याद दिलाउनु भयो होइन, धेरैजना मैले खेलाइसकेको छु। यसमा चाहिँ तपाईँहरूले चाहिँ जसरी उहाँले प्रश्न गर्नुभयो नि, ती तिनवटा प्रश्न एकअर्कालाई सोध्नुपर्छ।
एकदम। पहिलोचोटि तपाईँहरू जब म्यारिड भएर घर जानुभयो नि, त्यसपछि घरबाट कस्तो प्रतिक्रिया आयो?
त्यतिखेर होइन, अब एक वर्ष पछाडि हाम्रो घरमा थाहा भयो होइन, किनभने एक वर्षपछि चाहिँ हामी इजरायलको लागि चाहिँ इजरायल जाने बेलामा पासपोर्ट बनाउनको लागि घर जानु पर्यो होइन। त्यतिखेर चाहिँ घर जाँदाखेरि चाहिँ एकदमै डर लाग्यो, ला अब म अपाङ्ग छु, लट्ठी टेकेर जानुपर्छ, सबै गाउँका भेला भएर हेर्छन् होला मलाई भन्ने त्यतिखेर एकदमै डर भयो होइन। अब आमाहरूले पनि नस्वीकारेको त्यतिखेर त होइन, अनि एकदमै डर भयो। म त बाहिर बसिरहेँ घर बाहिर होइन, अनि उहाँ चाहिँ भित्र गएर के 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 भनेर फकाउनु भयो। अनि मलाई बेलुका बेलुका भइसकेको थियो, साँझ साँझमा गएको होइन, अनि भित्र आऊ भनेर बोलाउनु भयो आमाले। अनि गएँ, अनि गएपछि त बिहान भएपछि त सिद्धियो।
रमाइलो है। अनि अर्को प्रश्न, तपाईँले फर्स्टचोटि स्टेज प्रोग्राम कहाँ गर्नुभएको थियो र तपाईँलाई कस्तो फिल भयो?
फर्स्टचोटि मैले 2063 सालमा चाहिँ मैले फर्स्ट स्टेज सो टेकेको होइन।
हजुर,
तर धेरै दुःख सङ्घर्षको बावजुद पनि मैले त्यो स्टेज पाएँ होइन, कमलादीप प्रज्ञा भवनमा पाएको हो होइन।
काठमाडौँमै।
तर त्यतिखेर मैले केही पनि युज गरिनँ, आफू जस्तो लुगा लगाएको छु त्यस्तै होइन, पुरानो गीतमा नाचेको। अनि तर त्यहाँ धेरै मिडियाहरू आउनुभएको थियो, धेरै ठुल्ठुलो मान्छेहरू ढाकाटोपी लाउनु भएको, दौरा चौरा लाउनु भएको, त्यतिखेर आफूलाई ठुलो लाग्थ्यो होइन। अनि मिडियाहरू आउनुभएको थियो, मिडियाहरूले चाहिँ अब भोलिपल्ट पेपरहरूमा सबैले सपोर्ट गर्नुभयो होइन। अनि त्यहाँबाट चाहिँ अगाडि भयो। एकदमै डर फिल भएको थियो, मैले दर्शकहरूको अगाडि आई कन्ट्याक्टै नगरिकन भुइँमै हेरेर नाचेँ। तर नाचिसकेपछि सबैले धन्यवाद दिनुभयो, आशीर्वाद दिनुभयो, अनि मात्रै अगाडि बढ्न सकेको म।
अब अर्को प्रश्न है, म त त्यसै त्यसै सोध्छु, तपाईँले फर्स्टचोटि जुन बाबुलाई जन्म दिनुभयो, तपाईँ आमा बन्नुभयो, तपाईँले के सोच्नुभयो त्यतिखेर?
एकदमै म त अपरेसनको त्यो लुगा लगाएर लान्छ नि, हरियो लुगा लगाएर अपरेसन गर्नलाई, अनि त्यतिखेर त म मर्छु होला ला भन्ने सबैलाई हेरेर गएँ क्या मैले, मेरो मम्मीलाई, मेरो बहिनीलाई होइन, अनि मेरो श्रीमानलाई पुलुक्क हेरेर गएँ, किनभने अपरेसनमा जाँदाखेरि मरिन्छ भन्ने जस्तो लागेको थियो होइन, मर्छु होला भनेको। तर 15 मिनटैमै मेरो अपरेसन सक्सेस भएर बच्चा जन्म्यो, सानो बच्चा हातमा दिएँ होइन, म त एकदमै खुसी भएँ।
तपाईँलाई दियो हातमा?
त्यहीँ राखिदिएँ होइन, एकदमै खुसी भएँ, किनभने एउटा अपाङ्ग भएर पनि म आमा बन्न सकेँ। आमा बन्नु एकदमै सौभाग्यको कुरा हो जस्तो मैले फिल गरेँ, महसुस गरेँ। मलाई पनि पाल्ने बच्चा आयो भन्ने सोचेँ होइन, एकदमै खुसी भयो, गर्वले आङ फुल्यो त्यतिखेर।
जस्तै अब जुन तपाईँको श्रीमानले तपाईँलाई एकदम साथ सपोर्ट माया हौसला दिनुहुन्छ, मैले धेरै इन्टरभ्यूहरू हेरेको थिएँ, अनि तपाईँको श्रीमानको सपोर्टले नै तपाईँ कलाकारी क्षेत्रमा आएर आज तपाईँ रमा न्यौपाने भनेर चिनाउने नै उहाँ हुनुहुन्छ। मैले चिरञ्जीवी है उहाँको नाम, अनि जस्तै उहाँलाई म सलाम गर्न चाहन्छु, त्यस्तो अरू पनि पुरुषहरू हुनुहुन्छ, धेरैजनाले डिसेबिलिटी सेक्टरको मान्छेहरूलाई चाहिँ साथ सपोर्ट दिइरहनु भएको छ, महिला पनि दिइरहनु भएको छ। जसले चाहिँ बिहा गरेर जिन्दगीभरि पाल्छु भनेर ल्याएर बिच बाटोमा छोड्ने हुन्छ नि, पुरुष पनि हुन्छ महिला पनि हुन्छ, के भन्न चाहनुहुन्छ उनीहरूलाई?
के भने उहाँहरूमा विश्वास नभएको हो होइन, एकअर्कामा अलिकति विश्वास घात भएको हो कि, माया नपुगेको कि, हेल्प नभएको हो कि होइन। तर एकअर्कालाई बुझ्न एकदमै जरुरी छ जस्तो लाग्छ, किनभने श्रीमानले पनि सोच्नु पर्यो, उसमा एउटा शरीरको अङ्ग त छैन नि, अरू के छ र, ऊ छैन र होइन, उसले सबै काम साङ्ग जस्तै काम गर्न सक्छ नि, हाम्रो सपोर्ट हुनुपर्छ भन्ने सोच्नु पर्यो। र महिलाले पनि अलिकति अगाडि बढ्ने बित्तिकै पुरुषको आफूलाई अलिकति कमाउन थालिसकेपछि ए पुरुष सुरुष चाहिँदैन भन्ने त्यस्तो सोच्नु भएन होइन। मलाई त एकदमै हेल्प, उहाँको हेल्प होइन, सपोर्ट, उहाँले भनौँ न प्रोग्राममा जानलाई इमेलहरू गरिदिने, यताउता सबै हेल्प गरिदिनुहुन्छ। र मन नपरेको कुराहरू फ्याङफुङ भनिदिइहाल्ने क्या, उसलाई पनि भन्ने, मैले पनि भन्ने, त्यो भयो भने एकदमै राम्रो घर हुन्छ होला जस्तो लाग्छ मलाई।
साँच्चीकै एकदमै आफ्नै आफ्नोपन देखियो क्या तपाईँहरूमा चाहिँ, हुन्छ नि दिदीबहिनी जसरी बसेर लामो समयपछि माइती आएर बसेर गफ जस्तो पो लाग्यो मलाई त।
दिदी बहिनी नै हो हामी।
त्यही त होइन, उसलाई म ऊ स्टेजमा जाँदाखेरि रोमा न्यौपाने हो भनेर किन सोधेँ क्या मान्छेले, म त्यही अचम्म, हाम्रो फेस मिल्छ।
मलाई उसलाई बोलाएको रहेछ स्टेजमा, मलाई थाहा थिएन होइन। अनि मलाई गाउँकै एकजना दाइले चाहिँ अनि तिम्रो पहिले अहिलेसम्म स्टेज गएको छ कि छैन भन्नुभयो, छैन दाइ भने, अनि आऊ न त भन्नुभयो, अनि म गएँ। अनि म जान्छु, जुन स्टेजमा उहाँलाई बोलाएको छ नि, स्टेज आयोजक टिमले नै एकजना सरले नै अनि नमस्ते रोमा न्यौपाने होइन त भन्नुभयो। अनि कस्तो कस्तो मान्छे होला भन्ने, अनि अन्त म सुभद्रा पौडेल भन्यो भने अन्त चुप्पो लाग्नुभयो। अनि परमान्छे नमस्ते रोमा न्यौपाने है भने
अनि उसले मलाई जाने बित्तिकै सुनायो, अनि ला उसको र मेरो जे होस् फेस मिल्दो रहेछ कि के मिल्दो रहेछ,
तिन चारजनाले रोमा न्यौपाने रोमा न्यौपाने भने अन्त सबैले रोमा न्यौपाने मात्रै भन्छ, मलाई त कसैले पनि चिन्दैन भन्यो भने बिस्तारै चिन्छ भन्नुभयो। त्यो दाइलाई नि भने मैले।
जे होस् भेट नभए पनि हामी नजिक चाहिँ मन नजिक रहेछ जस्तो फिल भयो क्या मलाई त्यतिखेर चाहिँ।
मलाई पनि त्यस्तो लाग्यो। अब रोमाजीलाई एउटा प्रश्न है, तपाईँ यति धेरै देश खानु भएको छ भन्छु म चाहिँ, तपाईँलाई म एउटा खुलाइदिउँ आज चाहिँ। तपाईँलाई मैले धेरै वर्ष अगाडि पाल्पा महोत्सवमा देखाएको थिएँ, तपाईँ र एकजना अर्को साथी हुनुहुन्थ्यो, दुईजना एकदम राम्रो नृत्य तपाईँले देखाउनु भएको थियो, सबैजना त्यसमा डुब्नु भएको थियो। सायद उहाँ चाहिँ निरु खड्का हुनुपर्छ है।
निरु खड्का मेरी बासेको
तपाईँहरू दुईजनाको नृत्य आउँदै थियो, म त्यति बेला तपाईँलाई देखेको थिएँ स्टेजमा, एकदम राम्रो प्रस्तुति।
अहिले चाहिँ मैले तपाईँलाई भने भेटेको बेलामा
सबैले त्यो प्रस्तुति एकदमै राम्रो मानेका थिए होइन, किनभने त्यो डायलग साइलग मेरो खुट्टा किचेकोदेखि लिएर होइन, यस्तो खुट्टा नभएर पनि नाच्न नगर नाच, तिम्रो खुट्टा छैन भनेर मेरो साथीले भनेपछि म सक्छु भनेर बैशाखी फालेर डान्स गरेको त्यो एकदमै राम्रो, सबैले राम्रो माने, सबैको आँखामा आँसु पनि आउँथ्यो होइन। अब बिचमा अब त्यस्तै भयो, निरु पनि अब घरायसी व्यवहारमा फसेर होइन अलिकति हाम्रो ग्याप भयो होइन। निरुले भनिरहेछ गरौँ फेरि भनेर, अब टाइम मिल्यो भने फेरि हामी गर्छौँ सँगै।
म चाहिँ के जोड्न खोज्दै थिएँ भने तपाईँले यसरी हरेक देशको कुना कुना जानुभएको छ, नगएको ठाउँ कहीँ पनि छैन। र जसरी अब तपाईँकै बहिनी नै भनौँ होइन, अब दिदी बहिनी त के हुनुहुन्छ उमेर थाहा छैन दुवैको, उहाँ पनि एकदम राम्रो प्रतिभाको धनी। अब सुभद्राजीको चाहिँ स्टेजमा कतिको क्रेज तपाईँ देख्नुहुन्छ? मतलब उहाँको एकदम मिठो मिठो गाउनुहुन्छ, धेरैले दर्शकहरू उहाँको गीतमा भुल्छन् अथवा झुम्छन्। उहाँ चाहिँ स्टेजमा तपाईँ यस्तो गरेर हिँड्न सक्ने क्यापेसिटी छ नि त उहाँसँग होइन, के लाग्छ तपाईँलाई?
होइन, गर्न सक्नुहुन्छ, किनभने उहाँले रुवाउनुहुन्छ, दर्शकको मनमा बस्नुहुन्छ उहाँ। किनभने बद्री दाई जहाँ जान्छन् त्यहाँ दर्शक रुन्छन् होइन, उहाँ पनि बद्री दाईको स्थानमा पुग्न सक्नुहुन्छ जस्तो मैले फिल गरेको छु। किनभने उहाँले स्टेजमा गएर गाउनुभयो भने सबै दर्शकको मनमा र आँखाबाट आँसु झार्न सक्नुहुन्छ जस्तो मैले फिल गरेँ होइन। उहाँको युट्युबमा मैले लाइभ चाहिँ हेर्ने मौका पाइनँ अस्ति पनि होइन, लाइभ हेर्न मन थियो एकदमै, तर उहाँको गीतहरू युट्युबमा हेर्दाखेरि चाहिँ उहाँ चाहिँ बद्री दाईको स्थानमा बद्री दाईले जस्तै गरेर पनि गरेर दर्शकहरूको मनमा र आँखामा आँसु ल्याउन सक्नुहुन्छ जस्तो मैले फिल गर्छु।
तर यसमा चाहिँ रोमाजीको साथ सपोर्ट कतिको हुनेछ?
होइन, म हुनेछ, म अब सेयर गर्छु होइन, उहाँलाई पनि मलाई बोलाएको ठाउँमा यस्तो यस्तो बहिनी पनि छ भनेर म भन्छु होइन। आयोजकज्यूहरूलाई, अब आयोजकज्यूहरू पनि अहिले ठेक्कामा लिनुहुन्छ मेलाहरू होइन, मेन मान्छेहरूले गरे त एकदमै सजिलो हुन्थ्यो, तर ठेक्कामा मेलाहरू लिनेलाई एकदमै कन्भिन्स गराउन गाह्रो छ होइन। उहाँहरूलाई आफूलाई मन परेको कलाकारहरू बोलाइदिनुहुन्छ होइन, त्यही भएर चाहिँ अलिकति गाह्रो छ। त्यही पनि मैले भन्ने ठाउँमा म चाहिँ अवश्य पनि भन्ने छु।
अनि सुभद्राले कतिको इच्छा छ रोमाजी जस्तै एउटा स्टेजमा गएर पर्फर्मेन्स एकदमै व्याप्त रूपमा गर्ने होइन? जसरी तपाईँ धेरै जसो आजभोलि तपाईँ कोठामै समय बिताउनुहुन्छ अथवा दर्शकहरूसँग कुराकानी गर्नुहुन्छ, म्यासेज तपाईँलाई धेरै शुभचिन्तकहरूसँग बोल्नुहुन्छ, स्टेजमा गएर प्रत्यक्ष रूपमा चाहिँ उहाँहरूसँग साक्षात्कार गर्ने इच्छा चाहिँ तपाईँलाई कतिको छ?
एकदमै धेरै उहाँहरूको then हो।
होइन, त्यही त, उहाँमा भएको क्षमता चाहिँ देखाउनै पर्छ, किनभने हाम्रो एउटा न एउटा क्षमता त हुन्छ नि, त्यो क्षमतालाई चाहिँ हामीले बाहिर निकाल्नै सक्नुपर्छ क्या। किनभने उहाँको त्यस्तो ट्यालेन्ट छ होइन। अहिले कमला बहिनी सानो फुचिया छ, ऊ कति अगाडि गइसक्यो, स्टेजमा भ्याइ न भ्याइ छ, त्यस्तै सुभद्राले पनि गर्न सक्छ क्या, त्यो हुनुपर्छ। उसले चाहिँ स्टेजमा जानै पर्छ र दर्शकको अगाडि गर्नै पर्छ भन्ने चाहिँ मैले सोध्छु क्या। त्यस्तो तरिकाले अब उसको पनि अब कन्ट्याक्ट गर्ने, आयोजकहरूसँग कुरा गर्ने, मान्छेहरूसँग घुलमिल गर्ने, सेयर गर्ने कुरा होइन, ऊ पनि फरवार्ड हुन जरुरी छ यो प्रोग्रामहरूमा चाहिँ जस्तो लाग्छ मलाई।
सायद मलाई चाहिँ दिदीको अलिकति घराइसी समस्या, यो कानुनको कुराहरू, न्यायको कुराहरू र यी कुराले गर्दाखेरि अलिकति निस्किन नसक्नु भएको हो यतातिर कि अवसर पाउनु भएन?
त्यो पनि हो। फेरि मैले स्टेज पाएको पनि छैन, मलाई बोलाएको पनि छैन कुनै ठाउँबाट। भन्नुहुन्थ्यो उहाँले पहिला मैले स्टेज नपाएर मलाई कस्तो गाह्रो भएको थियो, अहिले मलाई स्टेजले खोज्छ भन्नुहुन्छ नि।
हो, हो, त्यस्तै हो स्टेज।
मैले स्टेज मलाई कहीँ पनि कतैबाट पनि मलाई अफर आएको छैन अहिलेसम्म। अस्ति त्यो फर्स्ट पनि त्यो आयोजकमा एकजना चाहिँ मैले चिनेको मान्छे हुनुहुँदो रहेछ, उहाँहरूले चाहिँ रोमा सँगसँगै सुभद्रालाई पनि बोलाउनुपर्छ भन्ने कुरा राख्नु भयो अरे। अनि अरूले चाहिँ अब चिन्नु भएन ककरले, अनि त्यसपछि को सुभद्रा भन्ने जस्तो भयो अरे। लास्टमा मलाई त्यसपछि खुसी हुनुभयो कि उहाँ, मैले तिमीलाई पनि बोलाउन चाहेको थिएँ तर कन्ट्याक्ट नम्बर थिएन भन्नुहुन्थ्यो। अब बिस्तारै हुन्छ होला। अनि यस्तो पनि भयो, अब कता स्टेज प्रोग्राम हुन्छ मलाई बोलाइदिनुहुन्छ, यता म अदालतमा आफ्नो पेशीको लागि जानुपर्ने हुन्छ, त्यो पनि भएर नि होला। अब चाहिँ बिस्तारै गर्नुपर्छ।
अहिले रिसेन्टली एउटा गीत हिट भइरहेछ उहाँको, तपाईँले सुन्नुभयो त्यो अहिलेको गीत जुन पछिल्लो समय आएको छ?
अहिले त्यति सुनेको छैन मैले, भर्खर नयाँ इन्टरभ्यू सुनेको थियो होइन, गीतको चाहिँ मैले त्यति सुनेको छैन।
छैन भने चाहिँ हामी यति बेला हुन्छ, हामी त्यो गीत थोरै अब रोमाजीसँगै बसेर सुन्छौँ। सुभद्राजी
यो गीत चाहिँ मेरो आफ्नै मैदुखी भन्ने बोलको गीत छ। मेरो आफ्नै जीवनको वास्तविक घटना चाहिँ मैले गीतमा उतारेको छु। म आफैले खेलेको छु त्यहाँ, मेरो आफ्नै बाबा मम्मी हुनुहुन्छ, मेरो फ्यामिली सबैलाई समेटेको छु।
ए गीत चाहिँ हेरे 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 उहाँ नै मोडल खेल्नु भएको छ होइन, त्यो हेरेको मैले अलिकति थोरै।
मैदुखी भन्ने गीत। सुन्नु होला दिर चित मै दुखीको जीवनको कविता। 2045 साल चैतको महिना 19 गते जन्म भयो, शुक्रबारको दिन, शुक्रबारको दिन। बा आमाको 6 जना छोरी, कर्मै खोटी भए कि मै मरी, कर्मै खोटी भए कि मै मरी। धन्यवाद।
यो शब्दहरू सबै आफैले लेख्नुहुन्छ है,
कस्तो लाग्यो त नभन्नु होला।
लय शब्द स्वर मेरो आफ्नै हो।
कस्तो मजाले मिलाउनु भएको है, सबै आफ्नै उसमा एकदमै भनौँ न आफ्नो आफ्नो परिवारको बारेमा हो, आफूलाई परेको पीडाहरूको बारेमा।
हजुर हजुर,
त्यही त मैले त्यो ऊ चाहिँ हेरेको थिएँ होइन।
तपाईँले सुन्नु भएन होला, म अर्को एक टुक्का नि सुनाइदिन्छु मेरो छोराको बारेमा।
म फेरि अब आज गएर सुन्छु, किनभने त्यो बाहिर पोस्टर चाहिँ देखेँ उहाँको।
एक टुक्का छ यो चाहिँ मैले बाबुको बारेमा है। दिनभरि जहाँ लगे नि साँझको बेलामा रुन्छ होला बाबु कति भन्दै आमा आमा, भन्दै आमा आमा, सधैँ मेरो तन्दा भिज्छ रसाएर छाती, छैन कोही बोलिदिने मेरो दुःखमाथि, मेरो दुःखमाथि, किन जन्म दियौ ए भगवान, देखाउ मेरो कहाँ छ र जाने ठाउँ, देखाउ मेरो कहाँ छ र जाने ठाउँ। धन्यवाद।
एकदमै।
कस्तो लाग्यो? आँखाभरि आँसु बनायो बिचरा।
बच्चाको कुरा गर्नु बित्तिकै कस्तो भयो।
अब सुभद्राजीलाई रोमाजीको साथ छ, हाम्रो साथ छ, सबैको साथ छ। चाँडै एकदमै स्टेजमा हामी सुभद्रालाई हेर्नेछौँ, प्रत्यक्ष रूपमा दर्शकहरूले गीत सुन्नुहुनेछ, होइन रोमाजी?
एकदमै एकदमै।
तपाईँको जाने ठाउँ अब स्टेजतिर, गीत सङ्गीततिर जानुपर्छ भन्ने मलाई लाग्छ। अब।